लाग्छु गाइज, यसो घाँसको कसरी काट्नुपर्छ मलाई अर्डर गर्नु है, म सिकाउँछु घाँस काट्ने। भैँसी बाख्राले खाने घाँस काट्न लाग्छु। के गर्ने, यो दुखी जीवन कहिले सुख नपाइने भयो हेर्नुहोस्, अचम्म पर्छु। अब मुठा दुई घाँस काटे पो भोलि खानन्। अब जान उता कसको रोप्दैन गएका छन् गाउँ पटोसीको। के गर्ने यार, जिन्दगी खतम छ। घाँस काट्ने, खाना बनाउने, झाडु पोछा गर्ने, भाँडा माझ्ने सब गर्नुपर्छ यार। यो कस्तो जिन्दगी लिएर आइएको छ यार, आइमाई जस्तो सबै काम गर्नुपर्ने के जिन्दगी। कतिखेर त यस्तो लाग्छ मलाई, इन्डिया काम गर्ने पनि 14-15 घन्टा ड्युटी गर्ने हो, सुख पाइन्न, एक दिन छुट्टी नै। यहाँ आएर पनि कहिले बाख्रा गोला, कहिले खेतीबारी, कहिले घाँस, दाउराबारी गर्नु पर्दैन। अब मल गोबर सोर के हो बिना स्वादेको जिन्दगी। बाँचिन्जेल यो दुःख, मरेपछि सबै छोडेर जाने यो माटो। कतिखेर त क्या आफै काटेर मरे जस्तो लाग्छ यार, बिना स्वादै यो मुखसुख च्यासेर काटेर फाल्ने जस्तो लाग्छ यार। तर त्यो हत्या गर्न हुन्न, हत्याकाण्ड कहिले सोसियल मिडियामा नहाल्नुला, त्यो त मैले गरेको मात्रै हो। त्यही भएर त्यहाँ चाहिँ खुन खराबा कोही आफूले पनि त्यस्तो काम नगर्नुला कहिले। किन मर्ने, एक दिन त काल आउँछ है। सुसाइड गरेर मर्न कहिले हुन्न। जति बजी दुःख लाग्छ भने बसेर रुने गरी गरी आँसु छोरी छोरी आँसु निकालेपछि हल्का हुन्छ अरे के, के हाँसेपछि के आँसु छोडेपछि। त्यही भएर के रुने के हाँस्ने, दिनमा एकचोटि, दिनमा एकचोटि के हाँस्नुला के रुनुला है। रुनु नि पर्छ अरे के आँसु निकाल्नु पर्छ अरे। त्यही भएपछि।